हेलो लोकसेवा एस्पिरेन्ट्स, आज चाहिँ नेपालको भूगोलको बारेमा हेरौँ है त। यो चाहिँ ठ्याक्कै 4 मार्क्समा आउने गर्दो रहेछ नासुको एक्जाममा। सो if हजुरहरू चाहिँ जिरो लेभलदेखि हेर्दै हुनुहुन्छ भने चाहिँ this video is for you guys. र इफ हजुरहरूले चाहिँ तयारी गरिसक्नु भएको हुन्छ भने चाहिँ तपाईँहरूको लागि चाहिँ रिभिजन हुनेछ। सो टाइम वेस्ट नगरिकन अब चाहिँ हेरौँ है त। भूको अर्थ पृथ्वी र गोलको अर्थ चाहिँ चक्र हुन्छ। यसले पृथ्वीको चक्रीय प्रणालीको अध्ययन गर्दछ। भूगोलले चाहिँ के गर्छ? पृथ्वीको चक्रीय प्रणालीको अध्ययन गर्दछ। सर्वप्रथम प्राचीन ग्रिकमा एरेटास्थनिजले जियोग्राफी यानि कि भूगोल शब्दको प्रयोग गरेका थिए। भूगोल चाहिँ प्रकृति र मानिस बीचको अन्योन्याश्रित सम्बन्धको अध्ययन गर्ने विषय हो। नेपाल संसारकै सबैभन्दा सुन्दर र विविधताको देश भन्नमा म कहिले हिचकिच्याउँदिनँ भनेर भनेका रहेछन् र यो भनाइ चाहिँ टोनी हेगनको हो। कहिलेकाहीँ यो भनाइ कसको हो भनेर आउँछ कि, अनि सो टोनी हेगनको हो है। अनि यहाँ चाहिँ नेपालको नक्सा छ। सो योभन्दा पनि हामी पोइन्ट्सहरू चाहिँ हेरौँ है त अहिले। ल, सगरमाथा 8848.86 मिटरको देश नेपाल एक दक्षिण एसियाली भूपरिवेष्टित मुलुक हो र नेपाल चाहिँ समुद्रदेखि करिब 1127 किलोमिटर टाढा छ। नेपालको सिमानामा पूर्वबाट क्रमशः सिक्किम, पश्चिम बङ्गाल, दार्जिलिङ, बिहार, उत्तर प्रदेश र उत्तराखण्ड गरी भारतका पाँचवटा प्रान्तहरू पर्दछन्। धेरै चाहिँ बिहार, कम सिक्किम, पूर्वतिर सिक्किम र पश्चिममा उत्तराखण्ड भने उत्तरतर्फ चीनको स्वशासित क्षेत्र तिब्बत पर्दछ। अब चाहिँ अर्को पोइन्ट झन्डाको बारेमा छ। विचित्रताको झन्डा भएको अथवा तिनकुने झन्डा भएको देश कुन हो भन्नु भने नेपाल हो। नेपालको झन्डा विश्वको, हाम्रो नेपालको झन्डा चाहिँ विश्वकै चौथो पुरानो झन्डा हो भने पहिलो झन्डा चाहिँ यानि कि सबभन्दा पहिलो पुरानो झन्डा चाहिँ डेनमार्कको हो। त्यसै गरी विश्वका 14 अग्ला हिमालमध्ये 8वटा हिमाल चाहिँ नेपालमै पर्दछन्। नेपालमा 6000 मिटरभन्दा अग्ला चुचुराहरू 1311 भन्दा बढी छन्। जनसङ्ख्या, नेपालको जनसङ्ख्या 2,91,64,578 छ भने क्षेत्रफल चाहिँ 1,47,181 वर्ग किलोमिटर र प्राय माइलमा सोध्छ, सो माइल चाहिँ 56,827 वर्ग माइल रहेको छ र नेपालको समय भनेको जिएमटीको 5:45 रहेको छ है। त्यसै गरी अर्को मेन इम्पोर्टेन्ट भनेको नेपाल चाहिँ विश्वको 0.03%, एसियाको 0.3% भूभाग छ ओगटेको छ भने नेपालले चाहिँ यति ओगटेको छ भने दक्षिण एसियाको चाहिँ 3% अथवा काहीँ काहीँ चाहिँ कुनै कुनैमा चाहिँ 2.82% भनेर आएको हुन्छ। र नेपाललाई चाहिँ वीर गोर्खाली, गौतम बुद्धको देश, तेस्रो ध्रुवको देशको पनि उपनामहरू दिने गरिन्छ। अक्षांशको हिसाबले नेपाल उत्तरी गोलार्धमा र देशान्तरको हिसाबले नेपाल पूर्वी गोलार्धमा अवस्थित रहेको छ। कालापानी, लिपुलेख र लिम्पियाधुरा समेत गरी नेपालको कुल क्षेत्रफल कति रहेको छ भनेर कति अनुमान गरिएको छ भन्दाखेरि 1,47,516 वर्ग किलोमिटर र वर्ग माइलमा पनि यहाँ दिएको छ। त्यसै गरी अब यही कुराहरू रिभिजन गरेको छ। नेपालको क्षेत्रफल कति छ त वर्ग किलोमिटरमा, वर्ग माइलमा, विश्वमा कति प्रतिशत ओगटेको छ, दक्षिण एसियामा, एसियामा है। नेपाल चाहिँ भारतभन्दा 22.33 गुणाले सानो छ, चिनभन्दा 64.96 गुणाले सानो छ। विश्वमा नेपालभन्दा साना देश चाहिँ 137वटा छन्। नेपालभन्दा ठुला देश भने चाहिँ फेरि 94वटा छन्। सबैभन्दा ठुला देश रुसभन्दा 116 गुणा सानो छ। हो, यसरी यहाँ दिएको छ। त्यस पछाडि